नेविसङ्घको माग चाहिँ के छ भने यो सहकारी ठगको चाहिँ अब यो कुरा के हो, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। अनि जीवी राई जुन हराउनु भएको छ उहाँलाई पनि एकदम निकाल्नु पर्यो क्या। अब रवि लामिछाने यत्रो देशमा हाम्रो ऊ भइरहनु भएको छ, उहाँले चाहिँ अब यो कुरा कस्तो भने जनतालाई चाहिँ होइन सुविधा दिने यताउति चाहिँ गर्नु पर्यो क्या। जहिले भाषण दिएर होइन आफ्नो ठाउँमा बसेर भाषण मात्रै दिने चाहिँ त्यो राम्रो होइन क्या। देश विकास कसरी गर्नुपर्छ, जनतालाई सुविधा कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिक्नुपर्छ। किनकि उहाँ अमेरिकामा बसेको मान्छे अनि देश विकास कसरी गर्नुपर्छ होइन, त्यो कुरा थाहा छैन उहाँलाई कि अब यो देशै छोडेर जानु पऱ्यो क्या। उहाँ अमेरिका गएर बस्नु पऱ्यो, यहाँ बसेर काम छैन।
होइन, उहाँले त गरिराख्नु भएको छ नि, ठुल्ठुला काण्डहरू खोलिरहनु भएको छ, ठुल्ठुला फाइलहरू खोलिरहनु भएको छ, र पनि तपाईँहरू के भन्नुहुन्छ भने राजीनामा दिनु पर्यो। के कारणले राजीनामा दिनु पर्यो?
त्यो काण्ड र फाइल होइन क्या, त्यहाँ हेर्नु न त्यत्रो ऊ सहकारी ठगी भनेर त्यत्रो छ, प्रमाण के छ ऊ त्यहीँ देखाइरहेछ त। अब त्यो उसले पहिला जे काम बिगारेको थियो नि त्यो कुरा त अहिले प्रमाण आइरहेछ त। त्यो कुरा त अब उहाँले स्वीकारेर एकदम माफी मागेर होइन जनताको दुःखहरू के छ गएर घर घरमा गएर बुझ्ने हो क्या, गाउँघरमा कति दुःख छ, कति पीडा छ मान्छेलाई, त्यो कुरा चाहिँ उहाँले होइन एकदम जनतालाई चाहिँ सुविधा गरेर जो सहज बनाइदिनु पऱ्यो क्या। कति दुःख छ जनताहरूलाई, एउटा भाषण दिएर हुन्छ, ऊ त्यहाँ मात्रै बसेर भाषण दिएछ म काम गरिदिन्छु भनेर चाहिँ काम केही गरेछ, एक नम्बर ठग चोर हो त्यो।
तपाईँ यसरी बाबाला गृहमन्त्रीलाई यसरी ठग चोर भनिरहँदा तपाईँ माथि अब तपाईँ विद्यार्थी नेता तपाईँ
यस्तो क्या सुने, जसले मलाई गाली गर्छ नि त्यो एक नम्बरको झोलेले गर्ने हो। म भनेको शुद्ध विद्यार्थी हो, म पाटन क्याम्पसमा पढ्छु होइन, मेरो आस्था जस नेपाली काङ्ग्रेसमा छ। किनकि जय नेपाल, सुन्नु न, आफ्नो देशलाई जय नेपाल भनेर कति मायाले भनेको छ, अरू के भनेको ए यस्तो हात उठाएको छ यस्तो त्यस्तो होइन नि त। तर त्यो भनेको अरू पार्टीलाई पनि नराम्रो भन्नु खोजेन कि जय नेपाल भनिसकेपछि एउटा आफ्नो देशलाई माया गरेर एउटा नाम त ल्याएछ नि होइन, एउटा रुखलाई जनाएको छ, के हो नि त।
होइन, यो पुरानो दलहरूले केही गरेन, पुरानो दलबाट वितृष्णा भयो भनेर नयाँ वैकल्पिक दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने आउनु भएको छ, उहाँले गरिराख्नु भएको छ र पनि तपाईँहरू प्रश्न उठाइरहनु भएको छ सडकबाट सदनबाट, यो किन उहाँलाई खतम पार्न?
त्यो भाषण दिएर केही पनि हुँदैन के, त्यो भाषण त केपी ओली सरले पनि जमानादेखि केपी ओलीले पनि दिएकै हो होइन। अब रवि लामिछाने त्यस्तै भाषण मात्रै दिइरहेको छ, काम केही गरेको छैन, एक नम्बर ठग त हुन्थ्यो।
अनि उनलाई ठग भनिरहँदा अहिले गिरिबन्धु टी स्टेटको कुरो आइरहेको छ, अनि केपी ओली चाहिँ के हुने त्यसो भए?
अब केपी ओलीको कुरा छोडिदिउँ, मेन गरी रवि लामिछानेले यो दुधको दुध पानीको पानी मैले ठगेको होइन सहकारी भनेर कि जनता हरेकको गाउँ गाउँमा गएर होइन जो जसलाई पीडा छ त्योहरूलाई सबैलाई एकदमै राम्रो सुविधा दिनु पर्यो। होइन भने उहाँले चलाउनु सक्नु हुँदैन, देश विकास गर्ने बाटोतिर लाग्नु हुँदैन भने उहाँ चाहिँ खुरुक्क राजीनामा दिएर अमेरिका फर्के हुन्छ।
तपाईँहरूको माग चाहिँ रवि लामिछानेले राजीनामा दिनु पर्यो होइन?
होइन, राजीनामा नदिए पनि देश विकास गर्नु पर्यो क्या। देश यार विदेशमा ऊ अमेरिका हुर्किएको मान्छे कस्तो विकास गर्नुपर्छ यो आफ्नो आफ्नो देश थाहा छैन। यही काठमाडौँमा मात्रै नेता थुप्रा छ, यहीँ मात्रै बजेट लिएको छ, यहीँ दिनमा लाखौँ खाएर उनीहरूले पचाइरहेछ होइन। यस्तो रोडहरू, स्कुलहरू, हस्पिटालिटीहरू यस्तो कुराहरू चाहिँ विकास गर्नु पऱ्यो क्या नेताहरू भएपछि, हो कि होइन भन्नुहोस् त तपाईँहरू नै। अब तपाईँहरू मिडिया फिल्डको मान्छेलाई कति दुःख छ हरेक कुरा तपाईँहरूलाई पनि।
अनि जुन चाहिँ
अब यहाँनिर आन्दोलन छ भने तपाईँको घरबाट एक मिनटमा यहाँको भिडियो खिचेर घर लगेर हाल्ने समय होस् क्या, त्यो चाहिँ ट्रेनको सुविधाहरू पनि हुनु पर्यो होइन।
त्यो त अब रवि लामिछानेले गर्छु भनेर आएकै छ नि त, उहाँले गर्नुहुन्छ।
त्यो गर्छु मात्रै भने कति भइसक्यो। बालेन शाह पनि उहाँसँगै आएको, खोइ यत्रो गरेर देखाइदिनु भयो पुरा, उहाँले गर्दा काठमाडौँ चिनिरहेछ बालेन भनेर। अब उहाँलाई चाहिँ गर्न, बालेनलाई पनि कसले गर्नु दिएछ, खुलेआम गर्नु दिएछ त कसैले? अनि उहाँले पनि गर्नु पऱ्यो नि त। जहिले टेबल ठटा छ, ए यस्तो भएन उस्तो भएन भनेर त्यस्तो भनेर हुँदैन। बजेट काठमाडौँमै आएको हुन्छ, उहाँले एकदमै प्लान गरेर कसरी हुन्छ। यहाँ हाम्रो अहिले 77वटा जिल्ला छ होइन, 77वटा जिल्ला 14 अञ्चल चाहिँ जसरी हुन्छ विकास गर्नु पऱ्यो क्या एकदमै।
संसदमा बोल्ने मौका त दिएको छैन, अनि गर्ने मौका कसरी पाउनु?
त्यो बालेनलाई चाहिँ कसले बोल्ने मौका दियो त सर? बोल्ने मौका दिएको थियो, आफूले काम गर्नु पऱ्यो क्या। उहाँहरूको त अहिले स्यालेरी पकाउने बाटो मात्रै भइरहेछ, त्यही हो। ए लाखौँ लाख स्यालेरी खायो, भात खायो, बस्यो, गफ छाड्यो, सिद्धियो।
अब रवि लामिछानेले अब राजीनामा दिएनन् अथवा छानबिन समिति गठन गर्न दिएन भने नेवी सङ्घले चाहिँ कस्तो खालको के गर्छ त?
अब नेविसङ्घले के गर्छ थाहा छैन, तर उहाँलाई जसरी हुन्छ यो हो कि होइन चाहिँ होइन, उहाँलाई कारवाही हुनुपर्छ के हो भने उहाँले चाहिँ एकदमै अब जनता जो पीडित हुनुहुन्छ उहाँहरूको पैसा चाहिँ रिटर्न गरिदिनुपर्छ यदि लगेकै हो भने। प्रमाण त छैन मसँग पनि होइन, म पनि।
तपाईँको पार्टीको नेताहरूले त प्रमाण छ, प्रमाण यहाँ छ उहाँ छ भनिराख्नु भएको छ त, प्रमाणै बिना त बोल्न राख्नु भएको छैन होला।
तर त्यो पेपरमा आएको कुरा होला र त यो कुरा निस्किरहेको छ। एकजनाले हो भन्दा पो होइन भन्नु, दुईजनाले हो भन्दा होइन भन्नु, तर सयौँजनाले हो भनेपछि त पक्कै हुनसक्छ नि।
तर अहिले आजको अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेसले घोडा टेकिसकेको छ, रवि लामिछानेलाई संसदमा बोल्न दिने भइसकेको छ, त्यो विषयमा के भन्नुहुन्छ?
उहाँलाई बोल्न दिए पनि अब उहाँले चाहिँ गफ मात्रै होइन कि देश विकास कसरी हुन्छ त्योतिर लाग्नु पर्यो। जनतालाई एकदम दुःख भइरहेछ देशमा, जनता सबै फ्रस्ट्रेसन भइसक्यो, फ्रस्ट्रेट भइरहेछ जनताहरू होइन। सुविधा के को सुविधा छ त तपाईँको देशमा? राम्रोसँग शिक्षा गर्छु भन्छ, त्यहीँ राजनीति घुसेको छ। देश विकास गर्ने हरेक रोडदेखि हरेक स्कुलदेखि हरेक उमा राजनीति घुसिरहेछ, जहाँ त्यहीँ राजनीति कुरा। रवि लामिछानेले पहिला के भन्थ्यो न्युज भन्दाखेरि नाकको डाँडी भाँचिने गरी नेतालाई हान्नुपर्छ भन्थ्यो, अहिले उसको हान्ने बेला भएको छ।
त्यो तपाईँहरू विद्यार्थीहरूले हान्छन् त।
जनतालाई कति दुःख छ। मात्र यो नेताहरू तिनीहरू त्यहाँ भइसकेपछि उनीहरूले चाहिँ जसरी हुन्छ जनतालाई चाहिँ लाखदेखि 2 लाख स्यालेरी खाने आफ्नै देशमा बनाउनु पर्यो, अनि मात्रै स्टुडेन्टदेखि हरेक जनता चाहिँ यहाँ खुसी भएर बस्छन् क्या।
अब बालेनको कुरो गरौँ न, बालेन चाहिँ यहाँलाई कस्तो लाग्छ ल?
बालेन मलाई एकदम राम्रो लाग्छ, किनकि उहाँ स्वतन्त्र तरिकाले अरूले काम गर्न नदिए पनि उहाँले गर्नुभएको छ, किनकि देशको लागि भनेर गर्नुभएको छ। अदालत हेर्न, अदालतकै कुरा गर्दा जब सन्दीप लामिछानेको उहाँको निर्णय लिनलाई पनि यत्रो वर्ष लगाएर बिचरा उहाँले गर्दा यत्रो देश चिनिरहेको छ नि त, आफ्नो देश नेपाल चिनिरहेको छ संसारभरि। तर उहाँले गर्दाखेरि यस्तो रोग अदालतको कारणले गर्दा कति झेल्नु पर्यो हेर्नु त। अब यस्तो छ विडम्बना, केटीको कुरा चाहिँ कहिले बाहिर ल्याएछैन, जब केटा मात्रै बाहिर निकालेछ, केटीहरू पनि कुरा बाहिर निकाल्नु पर्यो नि त, हो कि होइन भन्ने कुरा राम्रोसँग स्पष्ट गर। एकदमै यो अदालत हरेक कुरामा चाहिँ पढेको मान्छे राख्नु पर्यो क्या। यो शिक्षाविहीन अदालतको यो जजहरूलाई राखेर चाहिँ यसरी मान्छेहरूले एकदम दुःख पाइरहेछन् क्या।
बालेनले गरिराखेको कार्यहरू, बालेनले जुन किसिमले एउटा लिडरसिप देखाइराख्नु भएको छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनली रूपमा?
मलाई उहाँले गरेको काम चाहिँ एकदमै राम्रो लाग्छ। बालेनले गरेको काम जुन अहिले गरिरहनु भएको छ त्यो चाहिँ एकदमै राम्रो छ। तर अर्को कुरा के मन पर्दैन भने जुन हाम्रो यो महानगर पुलिस प्रहरी साथी दाजुभाइहरू हुन्छ, दुखी पीडितलाई चाहिँ एकदमै भनौँ न गाह्रो भएको छ। कुन चाहिँ स्टेटमा चाहिँ कुन चाहिँ देशमा चाहिँ यो स्ट्रिटहरूमा त हुँदैन त होइन, हरेक स्ट्रिटमा छ, तर त्यहाँ सुविधा छ नि त, सरसफाइ छ, उहाँले पनि त के मेन्टेन गरिदिनु पऱ्यो नि त यार। बेलुका के खाउँ के लाउँ भन्नेहरू पनि त छन् नि, धेरै गाह्रो छन् कि सबैलाई 3 करोडै जनतालाई जागिर लगाइदिनु पऱ्यो होइन, सबैलाई 40-50 हजार स्यालेरी दिनु पऱ्यो, अनि हुन्छ त। जनता यत्रो छ, लाखौँजना छ, जब 10-12जनालाई जागिर दिएछ, अनि त्यो नगरपालिकाहरू पनि उहाँ आफ्नो ठाउँमा पुगेर भनेर त्यस्तो त्यो उसलाई दुखी गरिबलाई हेप्नु हुँदैन क्या। एकदम सुविधा चाहिँ दिनुपर्छ, त्यो जसरी हुन्छ उनीहरूलाई बेलुका के खाउँ के लाउँ भन्नेहरू पनि छन् नि यार। हाम्रो देशमा सबैजना सम्पन्न भएर त्यो गरे हो र कोही कोही पो छ त करोडपति।
अनि भालुजनले अहिलेसम्म बालेन शाहलाई प्रत्यक्ष भेटेछ कि छैन?
हजुर,
बालेन शाहलाई अहिलेसम्म प्रत्यक्ष भेट्नु भएको छ कि भएको छैन?
मैले बालेन शाह सरलाई अहिलेसम्म भेटेको छैन होइन, तर भेटेर कुरा भयो भने पनि म त्यही भन्छु होइन, नगरपालिकालाई उहाँले राम्रो गर्नु खोज्नु भएको हो, काठमाडौँ सिटी क्लिन गर्नु खोज्नु, तर भन्दैमा यार लाखौँ गरिब पीडितहरू कति रुइरहेछन् यार, उनीहरूलाई छ त त्यो धनी धनी पो च्यापेर बसिरहेछ त आफ्नो सुरले यार होइन, आफ्नो सुरले उनीहरू खानु पाएको छ, ए लाउनु पाएको छ, उता विदेशतिर उनीहरूको मान्छे छ, उनीहरूको बिचरा छोराहरूलाई पनि उनीहरूलाई पनि त्यस्तै बाटोमै होइन सानो पसल गरेर भए पनि बेचेर गरेर मेरो छोरालाई पनि विदेश पठाउँछु, पछि राम्रै ठाउँमा पसल थाप्छु भन्ने पनि सोच होला नि।
यदि बालेन शाहलाई अपर झर्कटै भेटिहाल्नु भयो भने बुदागत रूपमा 1 2 3 के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भन्छ नि, उहाँले यो जुन कार्यमा लागिरहनु पर्छ त्यो एकदमै राम्रो छ। र अर्को चाहिँ गरिब जनता दुखीलाई चाहिँ एकदम सुविधा हुनु पर्यो कि सबै जनतालाई 40-50 हजारको त्यहाँ स्यालेरीसँगको जागिर चाहिँ दिनु सक्नु पर्यो, नत्र जुन अहिले जागिर खानुभएको यो महानगर पुलिस हुनुहुन्छ उहाँले मात्रै यो दुखी पीडितलाई चाहिँ हेप्नु भएन क्या, हेप्नु भएन एकदमै।
बालेन शाहको ऱ्याप सुन्नु भएको छ तपाईँले?
एकदम सुनेको छ, मलाई आउँदैन, सुन्नु चाहिँ सुनेको छु।
एउटा अलिक सानो टुक्का गाइदिनु।
अब गरिब जनताको बारे के के बोल्नु भएको छ, तर अहिले गरिब जनतालाई नै दुःख पाइरहेछ होइन। उहाँ अब नेता त राम्रो हुनुभयो, लिडरसिप पनि राम्रो छ, तर तपाईँ हामीले यत्रो प्रत्यक्ष देखेको छौँ त यार, तपाईँ हाम्रो पैसा हुनेले पो अलिअलि खाइन्छ गरिन्छ यार, बेलुका के खाउँ के लाउँ भन्ने पनि छन् क्या, धेरै छन्।
आम अहिले के अहिलेको अपेक्षामा आम सर्वसाधारणलाई सोद्धाखेरि बालेन शाह कस्तो मान्छे हो, के हुनुपर्छ भन्दा प्रधानमन्त्री हुनुपर्छ बालेन शाह भन्छन्। तपाईँलाई चाहिँ तपाईँको आफ्नो पर्सनल इच्छाले चाहिँ के त्यस्तो हुनुपर्छ?
अब सबैले प्रधानमन्त्री हुनुपर्छ भनेको छ, तर जसको पैसा छ, जसको दाजुभाइ विदेशमा छ, जसलाई सम्पन्न खानु पुगिरहेछ होइन, तिनीहरूले मात्रै टिकटकमा कमेन्ट गरेको, तर दुःख पाउनेले त पाइरहेछ नि। हामीलाई थाहा छ, हामी स्टुडेन्ट मान्छे हो, म मास्टर सिधाइसकेँ, पाटन क्याम्पसको स्टुडेन्ट हो होइन, तर हामीलाई पनि थाहा छ नि त। अब अहिले जुन जागिर खानु आउने छ तिनीहरू अहिले खुसी साथ रमाएर बसिरहेछ, तिनीहरूलाई ल नगरपालिकाबाट तिनीहरू सबैलाई जागिर हटाइदियोस् त के गर्छ तिनीहरू पनि? भोलि आएर रोडमा थाप्ने होइन कि विदेश जाने हो, त्यही त हो नि। देशमा सुविधा छ त केही भोगेन भने
के काठमाडौँमा बालेन शाह आइकन केही परिवर्तनको महसुस पक्कै पनि भएको छ होइन?
परिवर्तन त अलिअलि हुँदैछ, तर गरिब जनताले दुखी पायो, मलाई त्यहीमा दुःख लागेको छ, अरू केही होइन।
हस्, धन्यवाद।
हस् त सर।